जय हरि, नमस्कार। म Subedar Major and Honorary Captain Suren Tamang, retire, First Battalion the First Gorkha Rifles। विश्वको सबैभन्दा पुरानो गोर्खाली पल्टन फर्स्ट जीआरको आउँदै गरेको 210वां राइजिङ डेको उपलक्ष्यमा पल्टनको अल अफिसर्स, जेसियोस एन्ड वार्स तथा उहाँको सबै परिवारहरू साथै विश्वको चारै कुनातिर फैलिएर बस्नुभएको फर्स्ट जीआरको भूतपूर्व सैनिकहरू एवं उहाँको परिवारहरूमा पनि राइजिङ डेको धेरै धेरै बधाई तथा शुभकामना टक्राउन चाहन्छु। साथै यस भिडियो मार्फत म हाम्रो दार्जिलिङ सिलगढी फुपू परिवारद्वारा जो मनाइने राइजिङ डेको सेलिब्रेसनको बारेमा बताउन गइरहेको छु। सबैलाई विदितै छ कि सबै पल्टनको एक्स सर्भिसम्यानहरूले पनि अहिले हर जग्गामा धुमधामसँग आफ्नो राइजिङ डे सेलिब्रेसन मनाउने गरिरहेको छ। त्यसरी नै हामीले पनि मनाइरहेको छौँ। पिछले सालमा म भाग्यशाली पल्टनको 38वां सुबेदार मेजर पदमा आसीन भएर आफ्नो भूपू परिवार पोखरा चितवनमा गएर पनि राइजिङ डे सेलिब्रेसन हर्ष उल्लासको साथमा मनाउन पाउँदा आफैलाई गर्वन्वित ठान्दछु। यो मेरो लागि एउटा ठुलो दिन थियो। त्यसरी नै अहिले म भूतपूर्व सैनिक भएर हामी दार्जिलिङमा पनि मनाउन गइरहेको छौँ। हाम्रो 210 सालको इतिहासलाई सँगालेर हेर्दा बहुत लामो इतिहास छ र पल्टनले धेरै नै बहादुरी कमाएको छ र आफ्नो नाम नमक निशानको लागि एक रिटायरमेन्ट लाइफमा पनि एउटा मन हुने रहेछ आफ्नो पल्टनप्रति र यो तपाईँको पल्टनप्रति जो माया प्रेम छ त्यो दर्शाउनेको दिन हो। आउनुहोस्, त्यस दिनको लागि केही समय निकाल्नुहोस् र अलिकति अवश्य नै आर्थिक सहायता सबले नै गर्नै नै पर्छ, तर त्योभन्दा ठुलो हामी आफ्नो राइजिङ डे हो। हामी आफ्नो न्यु इयर भयो या त्यत्तिकै समयमा भए पनि हामी आफ्नो पिकनिकहरू त गइरहेको छौँ, त आफ्नो यो त झन् पल्टनको एउटा राइजिङ डे छ, यसमा त अवश्य पनि आउनुपर्छ। र फेरि पनि आह्वान गर्छु, आउनुहोस्। हामी आफ्नो कोही भेदभाव नराखी, कोही ऱ्याङ्क्स नहेरी हामी एक सङ्गठन परिवार भएर धुमधामले मनाऊ र यसलाई एउटा स्मरणीय पलमा परिणत गरौँ र इतिहासमा लेख्दै जाउँ र यसरी नै आउँदो पिँढीहरूलाई हामीले एउटा इक्जाम्पल दिएर जाउँ कि हाम्रो भूपू परिवारहरूले यसरी राइजिङ डे अझै पनि सेलिब्रेसन गर्छ भने यसलाई अझै बढाएर लैजानुपर्छ। दार्जिलिङको यस रङ्गशालाको नाम बहुतै प्रख्यात छ र हामी भाग्यमानी छौँ, खुसकिस्मती छौँ कि हामीले यस रङ्गशालामा योपालि पर्मिसन पाएको छौँ। यो हाम्रो दार्जिलिङमा रहेको समीर गुरुजी तथा सनम गुरुजी एवं साहबहरूको यो पहलले गर्दा नै हामीले यो मुमकिन भएको छ र यहाँ आइदिनुहोस्, एन्जोय गरौँला। साथमा यस भिडियोको मार्फतद्वारै भन्न चाहन्छु कि हाम्रो जति पनि अन सर्भिसमा भाइहरू छन् उहाँहरू एवं उहाँको परिवारहरू छ, तपाईँहरू यदि नजिकै छ भने पक्का पनि आउनुहोला, आफ्नो पल्टनको राइजिङ डे हामीसँग मिलेर सेलिब्रेट गरौँला। 26 तारिक 10 बजे तपाईँहरू भानु भवनमा पुग्नुहोला।
फेरि एकचोटि म समस्त ऱ्याङ्क्सलाई आउँदै गरेको विश्वको सबैभन्दा पुरानो गोर्खाली पल्टनको राइजिङ डेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना टक्राउँदै यस भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय हरि।